नमस्कार सबैजनामा। आज 2081 साल साउन महिना 6 गते गुरु पूर्णिमाको शुभ उपलक्ष्यका दिन कवि देवि नेपालद्वारा रचित गुरु कविताको वाचन गर्न गइरहेको छु। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धर्तीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरुको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछन्, बोल्नै सक्दैन त्यो चन्द्र गुरु बोल्न सिकाउँछन्। हिँड्नै सक्दैन यो धरती गुरु खुट्टा लगाउँछन्। गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्। गुरु हुन् रविका छायाँ उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाइ भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुण्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्छ तै पनि। गुरु रात सँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गा सँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यालय माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, दियो सुन्दर जीवन। धन्यवाद।